राजसपाको कार्यकर्तामाथि एमालेको कार्यकर्ताले हातपात गरेको भनेको बुझिएको छ। यो खालको हरकत अर्थात् यो किन भयो? अनि पछिल्लो समय हस्ताक्षर अभियानले लिएको उग्र रूपपछि के साँच्चीकै एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता पनि डराएका हुन् त?
डराएको भनौँ अथवा तपाईँको के हो भने रासोपाले अब 27 लाख हस्ताक्षर गर्यो, 27 लाख जनताले हस्ताक्षर गर्यो भन्दै गर्दा अब त्यो 27 लाखले त तालबारे भोलि रासोपामै भोट हाल्ने भयो नि त चुनाव हुँदा। योभन्दा अगाडि 12 लाखले भोट हालेर 21 सिट ल्यायो भन्ने कुरा रासोपाको सबैलाई थाहा छ। त्यसपछि सबैको निद हराम भएको छ।
तर होइन, यो त
निद हराम भएको कारण अब यो हस्ताक्षर गर्न दिँदैन, दिन हुँदैन। अब हस्ताक्षर गर्न दिइराख्यो भने त नेपाली जनता जति सबै रासोपामा गयो, रासोपामा जाने भयो भन्ने तरिकाले यो षड्यन्त्र भनौँ अथवा यो बल पावर शक्ति लगाएर अरूलाई दुःख दिन खोजेको हो कि जस्तो लाग्यो घटनाले चाहिँ मलाई।
तर राजसपाले पनि भनेको छ हामीलाई हस्ताक्षर गर्दैमा हाम्रै पार्टी प्रवेश गरेको हो भन्ने कुनै पनि आधार छैन, जनताले स्वतः रूपमा गरेका हुन्, आफ्नो इच्छा, आफ्नो नैतिकता, आफ्नो स्वतन्त्र प्रयोग गरेका हुन् भनेर त बारम्बार भनिरहेका छन् त।
अब भनेको भए पनि बुझ्नेले नबुझिदिएपछि के लाग्छ र हजुर? अब तपाईँको रवि लामिछानेलाई निकाल्न राज्यले प्रतिशोध साध्यो, अब निकाल्नुपर्छ, जनताले कतिको साथ सपोर्ट दिएका छन् भनेर हेरौँ भन्ने तरिकाले रासोपाले हस्ताक्षर अभियान चलायो। तर त्यो अभियान चलाउँदै गर्दा कसैको टाउको फोर्रिनुमा यहाँ अब दोषी को को हुन्छ? एउटा फोर्ने पनि दोषी भयो, अब रासोपा पनि अलिअलि चाहिँ दोषी हुन्छ।
होइन, तपाईँ आफै पनि बाँसुरी तन्त्र ल्याउँछु भनेर लागि परेको मान्छे भोलि तपाईँको बाँसुरी तन्त्र आइसकेपछि यस्ता खालका दुर्घटना भयो भने के भन्ने? त्यति बेला फेरि तपाईँलाई दोष दिन मिल्छ त?
अब यस्तो, मैले पनि बाँसुरी तन्त्र अभियान चलाउँदै गर्दा बाँसुरी तन्त्रबाट यो देश र जनताको भविष्य बन्नुपर्छ भनेर हिँड्दै गर्दा भोलिको दिन हस्ताक्षर अभियान जरुरत छ, हस्ताक्षर अभियान जरुरत छ। त्यसो गर्दै गर्दा यो हस्ताक्षर गर्ने क्रममा हिँड्दा ओर्दा यताउति भयो भने अब अलिकता आयोजक पनि बलियो हुन पर्यो। अनि अर्को कुरो तपाईँको यसरी यो कुट्नु यताउति गर्नु भनेको अब यो सिधै त्यहाँ जस्तो हामीले ज्वालाको स्ट्याटस हेर्दै गर्दा पर्वतमा भन्ने कुरो मैले सुने, एमाले नै भनेर किटान गरेर हानिएको छ भन्ने कुरा सुनेको छु।
झुम्के।
यो चाहिँ गलत कार्य हो। अब तपाईँको भोलिको दिन हामीले आवाज उठाउँदै गइराखेका छौँ। अब बाँसुरी तन्त्र भनेर एउटा नाम दिएर मैले मेरो विचारहरू यो देश र जनताको खाँचो भनौँ अथवा भविष्य कोर्ने विचार राखेको छु।
कसको
भोलिको दिन यसरी कुट्यो भने मलाई चाहिँ औडा भएको, छटपट्टि भएको, दुःख भएको छ होइन।
तपाईँको किने?
यस्तै चल्यो भने भोलि हाम्रो पालामा चाहिँ तपाईँको टाउको फोर्ने गरी हान्नेलाई त्यसको पनि टाउको फोर्दैन हो। तालबारे कसैले हाम्रो यस्तो हात काट्छ भने त्यसको पनि हात काट्दैन हो कि। यस्ता यता हामीले एक्सन लिन्छौँ।
अहिले चाहिँ ल।
को रूपमा हुनुहुन्छ अहिलेका जल्दा बल्दा युवा अभियन्ता, पत्रकारदेखि लिएर अहिले आफ्नै एउटा छुट्टै अभियान चलाइराख्नुभएका, बाँसुरी तन्त्र चलाइराख्नुभएका अभियन्ता हुनुहुन्छ हामीसँग रूपक बाँसुरी। स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई। म चाहिँ अहिले एउटा बाँसुरी तन्त्रको अभियान चलाइराखेको छु। बाँसुरी तन्त्र भन्ने अभियान, त्यसको अध्यक्ष रूपक बाँसुरी।
कसरी चलिरहेछ गुजारा, दिनचर्या कसरी चलिरहेछ अहिले?
जहिले पनि त्यही हो, यो रगतको कण कणमा मेरो सेवाको भाव छ। हेर्नुहोस्, अब देश र जनताको भविष्य बन्नुपर्छ भन्दै अगाडि बढिराखेको छु। अमेरिका, अस्ट्रेलिया, युरोप यो विश्वभरिबाट बोलाइसकेको मलाई, म त तै पनि नेपाल बाहेक छोडेर अन्त जान्न भनेर यहीँ लडिरहेको छु, जुटिरहेको छु। दिन रात देश र जनताको लागि भनेर खटिरहेको छु सेवाको भावले।
तपाईँले जुन तरिकाले आफूले देश र जनताको लागि म खटिरहेको, अहोरात्र खटिरहेको भन्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ र
गर्न नि पर्दैन, अझ गर्न नि पर्दैन, भन्न नि पर्दैन, जनताहरूले देखिराख्नु भएको।
यसरी तपाईँको अहिले महानगरका मेयर बालेन शाह पनि दिन रात नभनिकन देश र जनताको लागि खटिरहनु हुँदै गर्दाखेरि उहाँमाथि धेरै आरोप प्रत्यारोप लाग्ने गरेको छ। त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त तपाईँले?
अब तपाईँको देश र जनताको भविष्य बनाउँछु अथवा विकास गर्छु भन्दै गर्दा यो उकालो ओह्रालो के भने जस्तो यो उत्तर चढाव के भन्छ नि, यो अब भाषा यो शब्द मैले उत्तर चढाव भइरहेको छ।
उतार चढाव
अब तपाईँको खुट्टा तान्ने मान्छे पनि भइरहेको छ। अब अगाडि बढिरहने हो, जति दुश्मन लाग्यो शत्रु लाग्यो त्यति माथि बढिन्छ, त्यति हो मैले बुझेको चाहिँ।
होइन, तर महानगरका मेयर बालेन चाहिँ तपाईँको जसरी जुन तरिकाले म कुनै पनि काममा चाहिँ इन्भल्भ हुँदिनँ होइन, म त्यहाँनिर चाहिँ म कुनै पनि काममा चाहिँ सहभागी हुँदैन, म देश र जनताको लागि काम गर्न आएको, कुनै सभामा भाषण गर्न आएको होइन भन्ने तरिकाको अभिव्यक्ति दिँदै गर्दा कुनै पनि ठाउँमा बालेन शाह चाहिँ शिलान्यास गर्न समेत नपुगेको अवस्थामा आफै आफ्नै ठाउँमा आफै जन्मेको ठाउँमा चाहिँ शिलान्यास गर्न पुग्नु भएको छ। त्यो कुराले पनि बालेन शाहलाई थोरै विवादमा तानेको हो कि भन्न सकिएला?
अब उहाँलाई यो कुराले मात्र होइन, हजारौँ कुराले विवादमा तानेको पनि छ, समाधान पनि भइराखेको छ। अब शिलान्यास गर्न म बोल्दिनँ, यताउति जान्न भन्ने गर्दा एउटा ठाउँमा गएको हामीले देख्यौँ, तर कहिलेकाहीँ गर्दिनँ भन्ने कुरो गर्नुपर्छ, कहिलेकाहीँ गर्छु भन्ने कुरो, कहिलेकाहीँ गर्छु भन्ने कुरो पनि गरिँदैन। त्यस्तै हो। अब उहाँ गए त्यसले के बिग्रियो त, के असर गर्यो त हामीलाई?
होइन बालेन शाह
ल गए, उहाँको अधिकारको कुरो हो, उहाँलाई मन लाग्यो होला, ल यहाँ चाहिँ जानै पर्छ आफ्नो ठाउँ भनेर उनले गएर शिलान्यास गर्यो होला।
होइन, बालेन शाह त तपाईँको आफ्नो बोलीमा आफै चुकिसकेका छन् नि। जस्तो महानगरपालिकामा बजेट ल्याउनेकै आधारमा हेरौँ होइन, त्यो बोलेका शब्दहरूमा उहाँ आफै चुकिसक्नु भएको छ नि त।
चोक्ने झोक्नेको कुरा नगरौँ होइन। तपाईँको के भने एउटा काम गर्छु, राम्रो बनाउँछु काठमाडौँ महानगरपालिकालाई भनेर उनी यो त्यहाँको प्रमुख बने, मेयर बने। अब जनताहरूले आशा गरे, उहाँलाई जिताए केही हुन्छ भनेर। अब हुने कुरो भइहाल्यो, अलिकति राम्रो परिवर्तन भएको जस्तो त देखियो नि। काठमाडौँ महानगरपालिकाको भनेर, काठमाडौँ महानगरपालिका भनेर हामीलाई थाहा नै थिएन भने जस्तो अहिले सबैको मनमा बस्यो, बालेन जस्तो मेयर चाहिन्छ भनेर भन्न त थाल्यो नि जनताले।
होइन, तर बोलेका कुरामा त अडिग हुन जान्नु पर्यो होला नि त।
त्यही त परिवर्तन गर्यो नि, त्यो त परिवर्तन हो नि त।
होइन, बालेन छन्, हर्क साम्पाङ छन्, सन्दुक रुइतहरू छन्, उहाँभन्दा अग्रज व्यक्तिहरू पनि छ नि त। तर एउटा मिडियाबाजी गरेर बालेन मात्रै अगाडि आएको, हर्क मात्रै अगाडि आएको, तर उहाँहरूभन्दा पनि देश र जनताको माया गर्ने व्यक्तिहरू त धेरै हुनुहुन्छ, काम गर्ने व्यक्ति धेरै हुनुहुन्छ भन्ने कुरा पनि त छ नि त रूपक सर।
अब यस्तो यो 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 मिडियाबाजीले आएको नआएको भन्न मिल्दैन। अब उहाँहरूलाई मिडियाले पनि मन पराए, जनताले पनि मन पराए भन्ने कुरो चाहिँ बुझ्न पर्यो। अब के मिडियाबाजी गर्दै गर्दा भन्दै गर्दा त अब मैले पनि बालेनको कति न्युज हालेको छु, के मलाई बालेनले के खटा हो र लगा हो र मिडियामा हालै हाल भनेर मैले अहिलेसम्म बालेनको एक कप चिया खाएको छु, खाएको छैन नि त।
होइन, तपाईँ आफै पत्रकारी फिल्डमा हुँदै गर्दा
जस्तो राम्रो काम गरेछ भने नि देखाइन्छ समाजलाई, नराम्रो काम गरे पनि देखाइन्छ समाजलाई। अब बालेनको चौतर्फी अब तपाईँको सकारात्मक कुराहरू नै आलोचना भइराखेको छ, अनि सकारात्मक कुरो नै जनतामा देखाइराखेको छ। अब उहाँले गरेको कुरोलाई अब नकारात्मक कुरा हामीलाई थाहा छैन, अब थाहा पायो भने त्यो पनि देखाउनु प्रयास गर्छौँ अथवा गर्छन् होला। के गर्ने त अब मिडियाले बालेनको हर्कको दुई चारजना मेयरको मात्र भिडियो हालिदिइराखेका छन्। अब उनीहरू भनेको अब स्वतन्त्रबाट आए पनि भयो दुईजना, हर्क र बालेन भनेको स्वतन्त्रले गर्न सक्दैन भन्दै गर्दा यस्तोको त गर्न सक्दो रहेछ नि त भन्ने तरिकाले मिडियाले प्रचार प्रसार भनौँ अथवा सकारात्मक कुरोको राम्रो कुरोको यो प्रचार प्रसार गरिराखेको हो, त्यसले केही बिग्रिएको छैन। त्यो बालेन र हर्कको कामहरू हेरेर अरू मेयरले पनि सिक्न पर्ने। अब कतिपय अब यो आरोप त नलगाउँ, तैपनि यसो हाम्रो सोचको र शङ्काको कुरो चाहिँ अब कतिपय मिडियामा आउन नचाहिकन भित्री भित्री रूपमा काम गरिराखेको हुन्छ, अब भित्रभित्र रूपमा के के हुन्छ हेर्नुहोस् होइन, त्यस्तो पनि भइरह होला।
होइन, अहिले यो पछिल्लो अवस्थामा बालेनले धेरै भइरहेको स्ट्याटस नलेखेको होइन, तर बालेनले अहिले रवि लामिछानेको विषयलाई लिएर एउटा स्ट्याटस छोडेका छन्, जसमा भनेको छ रवि लामिछाने चाहिँ तपाईँको सहकारी ठग हुन् भने यो देश चलाउने यी सबै अपराधी हुन् भनेर सहित भनेको छ नि त। त्यो कुरालाई चाहिँ कसरी लिन सकिएला त?
अब यो कुरालाई त मैले के भन्ने, अब तपाईँको अपराधी हुन् भन्दै गर्दा तपाईँको अब 100% बालेन शाहले नै भनेर प्रुफ भइहाल्ने त होइन, रिस राग आक्रोशमा लेखेका कुराहरू हुन्। अब तपाईँको अपराधी भनिहाल्नलाई अब अपराधबाट उनीहरू त वञ्चित भएर बसेका छन् नि त, अपराध गरे पनि उनीहरूलाई अपराधको ट्याग त भिरा छैन। अब नेपालको प्रक्रियामा हेर्ने हो भने त अदालत जान्छ केस, अदालतले फैसला गर्न पर्यो, अदालतले यो केसमा अपराध गर्यो अनि थुनिसकेपछि तपाईँको 100% फैसला सुनाएर थुनेपछि मात्र अपराधी भन्ने हो।
अपराध लुकाएर बसेका छन्,
अब रविलाई नि तपाईँको ठगी भनेर लयो, थुन्यो, आरोप लगाएर थुन्ने छ, अब अनुसन्धान गरिरहेछ, जेलमा हाले, प्रमाण भेटे छैन त।
तर प्रमाण त भेटाएको छैन नि त।
अनि अब यसलाई के भन्ने, उनले लेखे, अब उनको सोचले रविलाई ठग भन्नु हो भने अरू पनि अपराधी हो भन्दै गर्दा यसो सोचे होला नि, सोद्धाखेरि ओहो रविलाई त ठग भन्यो भने अथवा बनायो भने जेलमा हाल्यो भने यिनीहरू पनि अपराधी नै होलान् भन्ने तरिकाले लेखे होला। अब यसलाई मैले चाहिँ के भने भने उहाँको मन लाग्यो, मलाई लेख्न मन लाग्यो, लेखेँ। अब त्यसलाई हामीले मनन गर्ने हो, त्यसलाई मनन गर्दै गर्दा
होइन, त्यो कुराले यसै गर्दै होइन, त्यो कुराले यसो हेर्दै गर्दा सुन्नु न, त्यो कुराले यसो हेर्दै गर्दा बालेन शाहले चाहिँ तपाईँको विभिन्न तरिकाले चाहिँ आफ्नो घुमाउरो शैलीमा चाहिँ रवि लामिछानेको सपोर्ट गर्दै गर्दा कहीँ कतै अब 84 को लागि बालेन शाह रासोपा छिर्ने त होइनन् भन्ने शङ्का पनि त जनतामा उब्जाउ त भएको छ नि त।
अब यसले हेर्दै गर्दा छ। अब तपाईँको के भने रासोपामा छिर्ने नछिर्ने यताउति के गर्छन् कसो गर्छन् त आगामी दिनमा थाहा हुन्छ। अब मैले त्यसमा चाहिँ शङ्का गरिनँ, तपाईँले शङ्का गर्न पायो अथवा सोच्न त पायो। अब उनले त्यो लेखे आधारमा पनि एउटा त्यो बोल्नु लेख्नु पनि तपाईँको के हो भने रिसै हो के। अहिलेसम्म अब तपाईँको हेर्नु लोकतन्त्र गणतन्त्र आयो भनेर लगभग लगभग कति वर्ष भयो, कसैको मनमा खुसी छैन, सबै जनता भड्किया छ, सबै जनताको आत्मा भड्किया छ, सबै दुखी छन्। अनि यसो बुझ्दाखेरि अब हामीले भन्न नमिले पनि को को अपराधी छन् होइन, त्यो त हामीलाई पनि थाहा छ नि, तपाईँहरूलाई पनि थाहा। बालेनले चाहिँ ड्याङ्गै लेखिदिइहाले, जे पर्छ पर्छ त्यसको पर्यवेक्षणलाई भन्ने तरिकाले लेखिहाले। अब हुन त अब मौखिक रूपमा भन्न मिलेन, प्रमाण पनि थाहा छैन भनेर नभनौँ भने पनि यसो सोच्दा त तपाईँको देश र जनताको विकास भएन, अपराधहरू गर्ने नै धेरै माथि पदमा छन् भन्ने कुरो त थाहा छ, त्यो सबैलाई थाहा छ। अब थाहा पाए पनि मेन कुरो हामीले यसको अन्त्य गर्न
होइन, बालेनले गरेका हरेक क्रियाकलापमा, बालेनले गरेका हरेक क्रियाकलापमा, हर्क साम्पाङले गरेका हरेक क्रियाकलापमा चाहिँ यो सरकारले निगरानी राखिराख्नुपर्ने कारण र यो सरकारले चाहिँ राम्रो काम गर्ने व्यक्तिको खुट्टा तान्दै जानुपर्ने चाहिँ कारण चाहिँ खास चाहिँ के होला जस्तो लाग्छ त रूपक सर?
ढिलो ढिलो हुन्छ। अब यो त नर्मल कारण छ नि, तपाईँले कस्तो नबुझेला, यति सानो कुरा त बुझ्नु भएको छैन नि।
खुलाउनुहोस्।
यो त मजाले सबैले बुझ्ने कुरा हो नि। तपाईँको रविको के अरे रविको पछि, हर्कको पछि, बालेनको पछि लाग्नु भनेको, सरकार लाग्नु भनेको अथवा उनीहरूलाई मात्र न्याक्न खोज्नु भनेको कारण त के हो भने बालेनको, हर्कको, रविको पछि लाखौँ जनता ओहिरे।
स्वतन्त्र व्यक्तिसँग चाहिँ तपाईँको सरकार डराएकै हो त भन्न सकिएला त?
स्वतन्त्र व्यक्ति भोलि गएर पार्टी खोल्यो भने उनीहरू उनै भएन भने पार्टीकै हुँदैनन्। भोलि जम्मै अब तपाईँको रविको पक्षमा, हर्कको पक्षमा, बालेनको पक्षमा मात्र जनता कोर्ले भने
भने त्यो कुरा त तपाईँको, त्यो कुरा त पार्टी होइन, पार्टी खोल्ने कुरामा त तपाईँको हर्क साम्पाङले पनि 84मा हर्क साम्पाङ मय बनाउँछु म पूर्वलाई भन्नुभएको छ होइन। त्यसै गरी यस सुमना श्रेष्ठ, रासोपाको महामन्त्री सुमना श्रेष्ठ र चाहिँ बालेन शाह मिलेर पार्टी खोल्ने हल्ला चलिरहेको अवस्था छ। त्यसमा कुलमान घिसिङ पनि सँगै तानिने हल्ला चलिरहेकै अवस्था छ पार्टी खोल्ने कुरामा त।
अब त्यही त मैले भनिनँ, तपाईँको राणाकालमा तपाईँको जनतालाई अक्षर पढ्न ओर्नै दिँदैन थिए। 7-8 जना, 10जना, 12जना समूह जम्मा हुनै दिँदैन थियो रे। जसले शासन गर्यो नि, जो जसले यो नेपालको टप टप बनेर पदमा कुर्सीमा छन् नि, उनीहरूले अरूको डाहा नै गर्छन् के। त्यही कारणले नै हो रविको बालेनको समर्थनमा हाई छ, रविको यो हर्कको होइन, त्यही कारणले उनीहरूलाई तल पार्न खोज्छन्। अब तल पार्न खोज्दैमा छेडिक पारिने हो। अब तपाईँको 100% राम्रो बनिरहने बन्छन् भने तपाईँको भोलि सबैजना पछि लाग्छन्। अब यो रोकेर छेकेर पानीलाई हामीले छेकेर छेकिन्छ, समुद्रमा जसरी पुग्छ पुग्छ नि, त्यस्तै हो।
छेकेर छेकिँदैन।
कहाँ छेकेर रोकेर रोकिन्छ, ऊ उसको बाटो जसरी फोरेर हुन्छ कि के गरी हुन्छ, जताबाट भए पनि पुग्छ पुग्छ।
अनि जुन तरिकाले सुरुचोटि बालेन शाहले चुनाव जितिसके पछाडि जुन तरिकाले चाहिँ महानगर प्रवेश गरे, महानगर प्रवेश गरेसँगै चाहिँ जुन तरिकाको उहाँको एउटा गति थियो होइन, कामको जुन तरिकाको गति थियो होइन, त्यो गति अहिले सेलाउँदै गइसक्यो।
बवालै थियो। अब सेलाउँदै जानु मतलब चारतिरबाट अब तपाईँको एउटा सत्य मान्छेलाई हात खुट्टा बाँधेर लडाइदिन थाल्यो भने के हुन्छ, शक्ति त अलिकति पछि पर्छ। त्यही भएको हो तपाईँको, नत्र भने
तर उहाँका साथमा त्यत्रो जनता हुँदै गर्दा पनि उहाँ अहिले पछाडि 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 हटेको जस्तो देखिन्छ नि त।
अब तपाईँको भोट हाल्ने मान्छे कुर्लिनु पर्यो, समर्थक कुर्लिनु पर्यो, फेसबुकमा मात्र होइन नि त, रियालिटीमा नि कुर्लिनु पर्यो नि त, जाग्न पर्यो नि त, अलिकति बेला बेला दबाब दिनु पर्यो नि त। ल बालेनको पक्षमा क्रेज कति छ, टन्नै छ नि त देखिएको सामाजिक सञ्जालमा त। उनीहरूले यस्तो चेतावनी त दिने कार्यक्रमहरू गर्न पर्थ्यो, त्यो नगरेको कारण चाहिँ तपाईँको अलिकता बालेनले ब्याक भयो कि पछि हट्यो हो कि अथवा भनौँ अथवा चारैतिरबाट रोक्ने छेक्ने भइसकेपछि तपाईँको हत्तपत्त गर्छु भनेर मनमा भए पनि नसकिने पनि अवस्था बनाउँछन्, बनाउन खोज्छन्, नदिन खोज्छन्।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई ठ्याक्कै भन्न मन लागेका कुराहरू कुनै छन् भने स्पष्ट खुलाइदिनुहोस् न।
अब मैले त के भन्न चाहेँ भने तपाईँको अब तपाईँले अलि निराशा जस्तो कुरा गर्नुभयो, बालेन अलिकति पछि पर्या हो कि पहिला गरे जतिको गर्न नसके हो कि जस्तो कुरा गर्नुभयो।
पहिलेको जस्तो एक्टिभ छैनन् बालेन भन्न खोजे हो।
अब यस्तो हो नि त, अब स्ट्याटस लेखिरहँदा स्ट्याटसमा अब लाख 2 लाख 5 लाख तालपरे पचासौँ लाखले हेर्छन् ओर्छन् होइन। अब उनीहरूले बोलेका कुराहरू सबै जनताले सुन्ने बुझ्ने भइसकेपछि त तपाईँको अब अरू रिसाउने भयो नि त, अरूलाई डाहा हुनुभयो, औडा हुनुभयो, छटपटी हुनुभयो। अनि त्यो कारणले अब भोलिको दिनमा तपाईँको त्यही स्ट्याटसले पनि त अब तपाईँको बालेनलाई अलिकता असर गर्छ कि भनेर उनका सल्लाहकारहरू होलान् अथवा उनले पनि बुझे होलान् कि नेपालमा रविलाई फसायो, भोलि तालबारे मलाई आँखा लगाइरहन्, म त जोगिनुपर्छ कि भन्ने तरिकाले अब उनी पहिलाको जस्तो त्यो भनौँ न, पहिला के अरे तपाईँले भने कस्तो पहिला
जुन तरिकाले एक्टिभ थिए
एक्टिभ थिए नि, अहिले अलिकति नभए जस्तो देखिया हो, तर हुन्छन् होला सायद पछिल्लो अवस्था।
महानगरले अहिले फेरि यो बालेन महानगरले चाहिँ तपाईँको बालेन टिमले भनौँ न होइन, मेयर साहबको टिमले चाहिँ र राजु पाण्डेको टिमले अहिले यो एउटा स्कुलमा जुन तरिकाले छात्रवृत्तिको कुराहरूको विषयलाई लिएर अगाडि उहाँहरू चर्काचर्की भइरहेको अवस्था पनि देखिन्छ होइन। जुन चाहिँ जेन्दार विद्यार्थीलाई, दलित विद्यार्थीलाई छात्रवृत्ति नदिएको भन्ने टाइपका कुराहरू पनि छन्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
नदिएको।
विद्यालयले छात्रवृत्ति नदिएको भन्ने कुराहरू पनि छ। कुन स्कुलको थियो, कुन विद्यालयको थियो बालेनको, कसरी हेर्नु भएको छ?
अब यस्तो तपाईँको नजाने गाउँको बाटै नसोध्नु भन्छन्। अब मैले यो कुरालाई मध्यनजर गरेको छैन, मैले ध्यान दिएको छैन।
हो,
त्यो थाहा पाएपछि बुझेपछि भनौँला। अहिले यसको बारेमा चाहिँ मैले केही भनिनँ, तर के हो भने मैले अन्तिममा के भन्न चाहन्छु भने राम्रो काम गर्ने मान्छेलाई सधैँ साथ सपोर्ट त दिनुपर्छ, दिउँ।
हुन्छ, हस्
एकजुट भयो भने अलिकति त्यो काम गर्ने मान्छेलाई अझ हौसला प्रोत्साहन दिनुपर्छ। अनि चारैतिरबाट हामीले सेफ हुने तरिकाले पनि उहाँलाई ऊर्जा दिनुपर्छ क्या, त्यसरी दिउँ भन्ने कुरा गर्न चाहेँ अहिले।
हस्, समय सन्दर्भको लागि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।